समस्याहरूका बारेमा धेरै कुराहरू आइसक्यो, धेरै समस्याहरू छ। रिकभरीको समस्या छ, एनपिए म्यानेजमेन्टको समस्या छ, डिभिडेन्डकै समस्याहरू पनि आए। अब तर पनि कस्तो छ भने अब यी सबै समस्याहरूलाई चाहिँ चिरेर अगाडि बढ्नुपर्ने अवस्था छ। नेपाल राष्ट्र ब्याङ्कबाट पछिल्ला समयमा डिरेक्टिभ्सहरू, रेगुलेसनहरू जुन परिमार्जन हुँदै आएका छन्, त्यसले पनि ब्याङ्किङ इन्डस्ट्रीलाई एउटा साउथ एसियामा एक लेभलको चाहिँ स्ट्रङ ब्याङ्किङ इन्डस्ट्री चाहिँ नेपालको रहेको छ। त्यसमा चाहिँ हामीले वास्तवमा सेन्ट्रल ब्याङ्कलाई प्रति हामी आभारी हुनैपर्छ र हामीले पनि एज अ ब्याङ्करको हिसाबले प्रुडेन्समा, गभर्नेन्समा, कम्प्लायन्समा सधैँ नै हामी नेपाल राष्ट्र ब्याङ्कले जारी गरेका मार्गदर्शन, नीति निर्देशन, डाइरेक्टिभ्सहरू सबैलाई पालना गरेर नै अगाडि बढिरहेकै छौँ र बढिरहने नै हो। त्यसै कारणले गर्दा नै आज ब्याङ्कर्सहरूको ब्याङ्कको स्थिति इभन रिटर्नमा हामी गर्न नसके पनि भित्री रूपमा चाहिँ राम्रै बलियो अवस्थामा चाहिँ नेपालको ब्याङ्किङ इन्डस्ट्री छ जस्तो मलाई लाग्छ। र कन्ट्री रेटिङको हिसाबले पनि अहिले हामीलाई एउटा कमसेकम एउटा भए पनि एकदम पोजिटिभ कुरा चाहिँ हामीले सुन्न पाएको थियौँ केही समय अगाडि। त्यसमा पनि त्यसमा जुन रेटिङ हामीलाई आएको छ, वास्तवमा हामीले चाहिँ एक लेभलको गर्व गर्न लायकै विषय छ। यसमा पनि म विशेषतः नेपाल राष्ट्र ब्याङ्कलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।